राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोध्ने गर्नुहुन्छ। यसैबीच हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट कक्षा 12 को नतिजाको सम्बन्धमा नयाँ जानकारी प्राप्त भएको छ। आज म तपाईहरूलाई नयाँ जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार चाहिँ कक्षा 12 को नतिजा साउन 25 गते भित्रमा चाहिँ सार्वजनिक गर्ने गरी चाहिँ काम भइरहेको जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार चाहिँ परीक्षा ढिला गरी भएकाले नतिजा सार्वजनिकमा पनि ढिलाइ चाहिँ भएको भनेर चाहिँ उहाँले बताउनु भएको छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार चाहिँ साउन 15 गते भित्रमा चाहिँ कक्षा 12 को नतिजा चाहिँ सार्वजनिक भइसक्न पर्थ्यो, तर शिक्षक आन्दोलनका कारणले कक्षा 12 को परीक्षा ढिला गरी सुरु भएको हुनाले नतिजा सार्वजनिकमा पनि ढिलाइ चाहिँ भएको भनेर बोर्डका परीक्षा नियन्त्रकले चाहिँ बताउनु भएको छ। र उहाँले के भन्नुभएको छ भन्दाखेरि प्राविधिक पाटोमा चाहिँ अहिले काम भइरहेको र 25 साउनभित्रमा नतिजा सार्वजनिक गर्ने चाहिँ तयारी छ भनेर चाहिँ उहाँले अनलाइन खबरसँग चाहिँ भन्नुभएको छ। र त्यसै अनुसार चाहिँ अहिले बोर्डमा धमाधम प्राविधिक पाटोमा चाहिँ कामहरू भइरहेको छ। काम सकिने बित्तिकै तपाईँहरूको नतिजा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सार्वजनिक गर्नेछ। नतिजाको अपडेट हामी तपाईँहरूलाई यस च्यानलमा निरन्तर दिनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।